आदरणीय श्रोता तथा दर्शकवृन्द, नागरिकपोष्ट.com अनलाइन मिडियामा विशेष संवाद कार्यक्रममा आज हाम्रा सामु हुनुहुन्छ श्री शकर प्रधान सौर्यजी, जो ड्रिम पोइन्ट नेपालका प्रमुख हुनुहुन्छ। आजको यस विशेष कार्यक्रमको बारे संक्षिप्त जानकारी दिनुहोस् न।
सर्वप्रथम त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नागरिकपोष्ट.कमले यो अवसर हामीलाई प्रदान गर्नुभएकोमा। ड्रिम पोइन्ट इन्स्टिच्युटले विगत वर्षहरूमा विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्दै आएको छ। यो भाषण, उद्घोषण, व्यक्तित्व विकास, नेतृत्व विकाससँग सम्बन्धित विभिन्न कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ र सँगसँगै हामीले प्रत्येक शनिबार ड्रिम पोइन्टमा प्रशिक्षण प्राप्त प्रशिक्षार्थीहरूको क्षमता अभिवृद्धि होस्, बोल्न सक्ने खुबी विकास हुँदै जाओस्, वाक शक्तिमा निखारता प्रदान हुँदै जाउन् भन्ने हेतुले प्रत्येक शनिबार हामीले वाक प्रतिस्पर्धा, ड्रिम ओरेटरी कन्टेस्ट या भनौँ स्वप्न वाक प्रतिस्पर्धा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आज पनि त्यसै सिलसिलामा सोही कार्यक्रमलाई निरन्तरता दिने हेतुले यो हामीले प्रतिस्पर्धात्मक कार्यक्रम आयोजना गरेका छौँ। र आजको यस प्रतिस्पर्धामा 8जना प्रतिस्पर्धीहरू जो विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ, कोही व्यवसायमा, कोही राजनीतिक क्षेत्रमा, कोही पत्रकारिता क्षेत्रमा, कोही सामाजिक क्षेत्रमा, विभिन्न क्षेत्रमा आफूलाई अब्बल साबित गरिसक्नुभएका व्यक्तिहरूलाई हामीले आजको यस प्रतिस्पर्धामा समेटेका छौँ र यो संसार बोल्नेको मुठीमा छ भन्ने नारालाई हामीले अङ्गीकार गर्दै अगाडि बढिरहेका छौँ र यो अभियानमा हामी तदारुकताका साथ अगाडि बढाउने लक्ष्यका साथ नै क्रियाशील छौँ।
बोलेर नै व्यक्तित्व विकास हुन्छ भन्ने विषयमा यहाँको धारणा?
या बोलेरै व्यक्तित्व विकास हुन्छ अरे। व्यक्तित्व मात्र भएर भएन, वक्तृत्व हुनु जरुरी छ। आजको समयमा आकर्षक व्यक्तित्व वा dynamic personality, magnetic personality, fabulous, outstanding भनेर भन्न त सक्छ, तर त्यो साथसाथै हामीमा के आवश्यकता पर्छ भने वक्तृत्व। पढेको छ भन्न सक्दैन, वर्षौँ व्यवसाय गरेको छ, त्यो व्यवसायको बारेमा केही कुरा भनिदिनुहोस् न भनेर केही मान्छेको अगाडि आह्वान गरियो, अनुरोध गरियो भने के हुन्छ त भन्दाखेरि डराउने, अल्मलिने, बहाना बनाउने, सक्दिनँ भने पन्छिने र विभिन्न बहानाबाट उनीहरू पछाडि हट्ने जुन प्रवृत्ति हामीले देखा पर्यो, त्यो कारणले गर्दाखेरि क्षमता भएर पनि त्यो क्षमता सदुपयोग आएन, जानेर पनि व्यक्त गर्न सकिएन, भएर पनि व्यक्त गर्न सकिएन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि छ, त्यसलाई व्यक्त गर्न, उजागर गरेर प्रस्फुटित गर्ने अवसर निर्माण गरौँ भन्ने हिसाबबाट हामीले यो प्रशिक्षणलाई निरन्तर सञ्चालन गरेका छौँ।
वाक कलाले परिवर्तन सम्भव छ त?
अवश्य परिवर्तन सम्भव छ। वाक्कलाले अवश्य पनि परिवर्तन सम्भव छ। किन तपाईँ इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने विश्व इतिहासलाई, नेपाली इतिहासमा तपाईँ हाम्रो सामाजिक राजनीतिक क्रान्ति र इतिहासलाई कोट्याउने हो भने जुनसुकै परिवर्तन, ठुला ठुला परिवर्तन, सङ्घर्ष, आन्दोलनलाई हेर्नुहुन्छ भने त्यो वाक शक्तिबाट नै, वक्तृत्व कलाबाट नै परिवर्तन भएको छ। बीपीको कुरा लेखौँ, बीपी कोइरालासँग विचार त थियो, तर त्यो विचार व्यक्त गर्न सक्नुहुन्थेन भने जनमानसमा उहाँ स्थापित हुनुहुन्थेन। र त्यति मात्र होइन, उहाँको विचार जनताले बुझ्ने अवसर प्राप्त गर्दैन थिए। लेखेर मात्र कति सम्भव हुन्थ्यो, हुँदैन थियो। लेखेर व्यक्त गरेको भन्दा वाचनबाट व्यक्त गरेको बढी प्रभावकारी र बढी परिवर्तनकारी हुने भएको कारणले गर्दा वास्तवमै वाक शक्तिले आमूल परिवर्तन ल्याउन सम्भव छ। त्यति मात्र होइन, मदन भण्डारीको कुरा गर्छौँ हामी, धारा प्रवाह हुन सक्ने, बिछट्टै राम्रो हुन सक्ने, परिवर्तनका लागि हुङ्कार छोड्न सक्ने, आवाज व्यक्त गर्न सक्ने, आवाजविहीनहरूको आवाज व्यक्त गर्न सक्ने, कसैले बोल्न नसकेको, डराएको, अल्मलिएको, भन्नै नसक्ने कुराहरू पनि खुलस्त सशक्त ढङ्गबाट व्यक्त गर्न सकेको कारणले गर्दा तपाईँ हाम्रो देशमा आमूल परिवर्तन आएका विभिन्न घटना देख्छौँ। तपाईँ जनयुद्धको कुरालाई कोट्याउनुहुन्छ भने जनयुद्धमा मान्छेहरू मर्न तयार भए, मार्न तयार भए, परिवार छाड्न तयार भए, पुस्तक छाड्न तयार भए, सर्टिफिकेट छाड्न तयार भए। त्यो के कारणले गर्दा त भन्दाखेरि वाक्शक्तिको कारणले गर्दाखेरि। जसले लिड गर्यो उनले मान्छेको सफ्टवेयर परिवर्तन गर्थ्यो, सोच्ने क्षमतै परिवर्तन गर्थ्यो, दृष्टिकोण परिवर्तन गर्थ्यो। त्यस कारणले गर्दा यो वाक शक्तिले आमूल परिवर्तन त्यो राजनीतिक कुरा मात्र होइन, व्यक्तिगत जीवनमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो बोध गरेरै हामी यसमा क्रियाशील छौँ।
हामी समयको पाबन्दीमा छौँ। तपाईँको महत्त्वपूर्ण विचारको लागि नागरिकपोष्ट.कमबाट यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो विचार व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। यति अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई हामी धन्यवाद।